धौलागिरी अञ्चलको जेठो पुस्तकालयले आफ्नो संस्थागत विकासका लागि एक व्यक्ति 1000 अभियान चलाएको छ। विक्रम सम्वत 2003 मा स्थापित पुस्तकालयले अभियान सुरु भएको 7 दिनमै रु 35,000 सङ्कलन गरेको छ। रु 10 लाखको संस्थागत विकास कोष खडा गर्न आर्थिक अभियान चलाएको पुस्तकालयका अध्यक्ष राजेश चन्द्र राजभण्डारीले बताउनुभयो। प्रविधिको विकास र पाठकको मागलाई दृष्टिगत गरी पुस्तकालयले गत वैशाखदेखि विद्युतीय पुस्तकालय पनि सञ्चालनमा ल्याएको छ। राणाकालीन सो पुस्तकालय धौलागिरी क्षेत्रकै शैक्षिक सामाजिक विकासको अग्रणी संस्थाका रूपमा मानिन्छ। इतिहास बोकेको पुस्तकालय आर्थिक समस्यामा पर्न थालेपछि आर्थिक अभियान सुरु गरेका हौँ, राजभण्डारीले भन्नुभयो। प्रति व्यक्ति रु 1000 सहयोग उठाउने हाम्रो लक्ष्य छ। उहाँका अनुसार कतिपय व्यक्तिले स्वेच्छाले रु 1000 भन्दा पनि बढी सहयोग गरिरहेका छन्। पुस्तकालय प्रेमीबाट स्वतःस्फूर्त रूपमा सहयोग जुट्ने क्रम जारी छ।